युट्युब च्यानलमा भिडियो भाइरल कसरी गर्ने? यदि तपाईले लामो समयदेखि युट्युबमा काम गरिराख्नु भएको छ, तपाईले आफ्नो युट्युब च्यानलमा अपलोड गरेको भिडियोहरुमा भ्युज नै आउँदैन, तपाईको एउटा पनि भिडियो चलेको छैन भने स्पेसली यो भिडियो मैले तपाईहरुका लागि लिएर आएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियो सँगसँगै जोडिनुहोला। तपाईले आफ्नो च्यानलमा सही तरिकाले काम गरिराख्नु भएको छ, तर पनि तपाईको भिडियोमा भ्युज नै आउँदैन, तपाईको एउटा पनि भिडियो चलेको छैन भने तपाईले काहीँ न काहीँ मिस्टेक गर्नु भएको छ। युट्युब च्यानल खोल्दैमा, भिडियो अपलोड गर्दैमा भिडियो भाइरल हुनेवाला छैन। तपाईले यदि आफ्नो युट्युब च्यानलमा भिडियो भाइरल गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला त तपाईले आफ्नो भिडियो कसरी सुट गर्ने, भिडियोलाई सही तरिकाले सुट गर्नुस्, नम्बर 1। नम्बर 2 मा रहेको छ भिडियोलाई सुट गरिसकेपछि सही तरिकाले तपाईले एडिटिङ गर्नुपर्छ। तपाईले एडिटिङ गरिसकेपछि तपाईको भिडियो रेडी भएर आउँछ। रेडी भयो भने तपाईले आफ्नो युट्युब च्यानलमा गएर भिडियो अपलोड गर्न खोज्नुहुन्छ। सबैभन्दा ध्यान दिनुपर्ने कुरा यसैमा हुन्छ। तपाईले भिडियो उठाएर आफ्नो युट्युब च्यानलमा राख्नुहुन्छ, सबैभन्दा पहिला टाइटल यस्तो राख्नुहोस् कि तपाईको टाइटल हेर्दा बित्तिकै तपाईको भिडियोमा पब्लिकले भिजिट गरोस्। सही तरिकाले टाइटल राख्नुहोस्। त्यो टाइटललाई तपाईले कपी गर्नुहोस् र डिस्क्रिप्सनमा राख्नुहोस्। त्यही टाइटललाई तपाईले कपी गर्नुहोस् र ट्यागमा राख्नुहोस्। अब तपाईले डिस्क्रिप्सन लेख्नु पर्ने हुन्छ। अब तपाईको भिडियो कुन टपिकको छ, तपाईले कस्तो खालको भिडियो बनाउनु भएको छ, त्यही अनुसारको तपाईले टाइटल राख्नुभयो। अब टाइटल त भइसक्यो, टाइटल त अगाडि भइसकिरहेको छ। तपाईले डिस्क्रिप्सनमा आएर सही तरिकाले अलिकति लामो रिसर्च गर्दै तपाईले फेसबुकको बारेमा बनाउनु भएको छ भने नेपालीबाट, इङ्ग्लिसबाट, रमनबाट मिक्स गरेर तपाईले एक एक स्टेप गरेर तपाईले युट्युबमा जाने, सर्च गर्ने, जुन किबोर्डहरू सर्चमा देखिएको छ त्यही किबोर्डलाई तपाईले डिस्क्रिप्सनमा राख्ने। तपाई लामो बनाएर राख्नु होला, स्टेप बाई स्टेप बाई राख्नु होला, 1 2 3 गरेर तपाईले यसरी राख्नु होला। डिस्क्रिप्सन पुरा भइसक्यो भने तपाईले सिधै त्योबाट अपलोड गर्नुहोस् र वाइटी स्टुडियोमा आउनुहोस्। वाइटी स्टुडियोमा आइसकेपछि तपाईले थम्बनेल लगाउन भिडियोमा एकदमै जरुरी छ। तपाईले जुनसुकै पनि भिडियो अपलोड गर्नुहोस्, त्यो भिडियोको तपाईले थम्बनेल लगाउन एकदमै जरुरी छ। यदि तपाईले आफ्नो युट्युब च्यानलमा भिडियो भाइरल गर्न खोजिराख्नु भएको छ भने थम्बनेल पनि म्यान पोइन्ट हो। तपाईले आफ्नो भिडियो अनुसारको थम्बनेल बनाएर आफ्नो भिडियोमा थम्बनेल लगाउनु होला। थम्बनेल लगाइसकेपछि तपाईको थम्बनेल पनि भयो, तपाईले टाइटल पनि लेखिसक्नुभयो। अब त्यही टाइटललाई तपाईले एड डिस्क्रिप्सनमा पनि राख्नु भएको छ। अब त्यही टाइटललाई तपाईले कपी गरेर ट्यागमा पनि राख्नुपर्ने हुन्छ। जुन तपाईले टाइटल लेख्नुभयो त्यो टाइटललाई तिनै ठाउँमा राख्नुपर्ने हुन्छ। टाइटलमा 1 भइहाल्यो, डिस्क्रिप्सन 2 भइहाल्यो, ट्यागमा पनि तपाईले त्यसलाई कपी गरेर फर्स्टमा राख्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि तपाईले अब डिस्क्रिप्सनमा कति लेख्नु भएको छ त, तपाईले युट्युबको बारेमा बनाउनु भएको थियो, तपाईले एक्जाम्पलको लागि फेसबुककै बारेमा बनाउनु भएको छ, तपाईले कुनै अरू अर्निङ सम्बन्धी तपाईले कुनै भिडियो बनाउनु भएको छ, तपाईले त्यसमा पुरै डिस्क्रिप्सन लेख्नु भएको छ। त्यो डिस्क्रिप्सनमा जति लेखिएको छ तपाईले त्यसलाई कपी गर्ने, एउटा मात्रै कपी गर्ने र तलपट्टि हुन्छ ट्याग, त्योमा जाने र पेस्ट गर्ने। फेरि ब्याक हुने, तपाईले कपी गर्ने र तपाईले फेरि तल ट्यागमा जाने र पेस्ट गर्ने। तपाईले जति पनि डिस्क्रिप्सनमा लेख्नु भएको छ त्यो सबै लेखेकोलाई एक एक गरेर तपाईले ट्यागमा पनि लगाउनु पर्ने हुन्छ। अब तपाईको थम्बनेल पनि भयो, डिस्क्रिप्सन पनि भयो, टाइटल पनि भयो, ट्याग पनि भयो। अब तपाईको भिडियो राम्रै तरिकाले सुट भएको छ, तपाईले आफ्नो भिडियोलाई राम्रै तरिकाले एडिटिङ गर्नु भएको छ, टाइटल पनि लगाउनु भयो, थम्बनेल पनि लगाउनु भयो, डिस्क्रिप्सन पनि लेख्नु भयो र त्यही डिस्क्रिप्सनलाई तपाईले कपी गरेर लेखेको ट्यागमा पनि लगाउनु भयो भने डेफिनेटली तपाईको भिडियो भाइरल हुन्छ। म तपाईलाई लेखेर दिन्छु। यदि तपाईले यो काम गर्नु भएको छैन भने यो कामलाई तपाईले गर्नुपर्ने हुन्छ। तपाईले पहिला गरेको गल्तीहरू पनि सच्याउन सक्नुहुन्छ। जुन कुरा तपाईले टाइटलमा लेख्नुभयो त्यही टाइटलमा लेखेको कुरालाई डिस्क्रिप्सनमा राख्नुहुन्छ, डिस्क्रिप्सनमा राखेकोलाई ट्यागमा राख्नुहुन्छ। त्यतिले मात्रै हुँदैन, पब्लिकले कसरी सर्च गर्छ त मानिसहरूले। तपाईको एउटै किबोर्ड त युज हुँदैन, कसैले नेपालीबाट, कसैले इङ्ग्लिसबाट, कसैले रमनबाट, कसैले मिक्स नेपाली र इङ्ग्लिस गरेर सर्च गर्छ। यति चाहिँ तपाईले सोच्नु पर्ने हुन्छ। युट्युबमा भिडियो भाइरल गर्न खोज्नु भएको हो भने तपाईले यी कुरालाई चाहिँ ध्यान दिएर काम गर्नुपर्ने हुन्छ। फेरि तपाई भन्न सक्नुहुन्छ होला तेरो भिडियोमा त भ्युज नै छैन भनेर मैले तपाईलाई स्क्रिनमा राखिदिएको छु, तपाईले देख्न सक्नुहुनेछ। एउटा भिडियोमा 30,000 छ, अर्को भिडियोमा 24,000 छ, अर्को भिडियो तपाईले देख्न सक्नुहुनेछ 23,000 छ, अर्को भिडियो तपाईले देख्न सक्नुहुन्छ 10,000 छ। सबै भिडियो चल्छ, सबै भिडियोमा भ्युज आउँछ भन्ने पनि हुँदैन। अब तपाईको कन्टेन्ट कस्तो खालको छ, तपाईले टाइटल, डिस्क्रिप्सन, यो जति कुराहरू मैले भने तपाईलाई सिकाएँ, यो कुरामा चाहिँ तपाईले ध्यान दिनुपर्ने हुन्छ। यति काम गरिसक्नुभयो भने 100% म तपाईलाई लेखेर दिन्छु, तपाईको कुनै न कुनै भिडियो, म सबै भिडियो चाहिँ भाइरल हुन्छ भन्दिनँ, तपाईको भिडियो अनुसार, तपाईको एडिटिङ अनुसार त्यसमा पनि तपाईले म्याच गर्नुपर्ने हुन्छ, त्यसमा पनि तपाईले ध्यान दिनुपर्ने हुन्छ। तपाईले 10वटा भिडियो अपलोड गर्नुहुन्छ राम्रो तरिकाले, 10वटा भिडियोमा तपाईलाई म लेखेर दिन्छु दुईटा भिडियो तपाईको 100% भाइरल हुन्छ। यदि तपाईको दुईटा भिडियो भाइरल भयो भने त युट्युब च्यानल पनि मोनिटाइज भइहाल्यो। यदि मोनिटाइज भइसकेको छ भने इन्कम त अलि राम्रै झर्छ। त्यसैले तपाईले आफ्नो युट्युब च्यानलमा भिडियो भाइरल गर्न चाहनुहुन्छ भने यो जुन कुरा मैले तपाईलाई सिकाएको छु यसलाई फलो गर्नुहोला।